राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको माग्या हो र प्रधानमन्त्रीको राजीनामा माग्या मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, दुई दिन माग्दैन, माग्या छ माग्या छ। ए बाबा हटाउन त, समर्थन फिर्ता लिइदेऊ भन्छु, त्यो पनि लिँदैन, अनि राजीनामा माग्छ। म त्यो कथा दोहोऱ्याउन चाहन्न। एउटा जनावर स्वर्ग गएछ, 84 व्यञ्जन दिएको सुँग्दै सुँग्दै गएर नखाइकन पल्ला छेउ को हो, योभन्दा बढी म भन्न चाहन्न। अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले आकार अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन। त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। मेरो विचारमा फेरि पनि जनादेश ढिलो चाँडो जति बेर होस्, जनादेशबाट अहिलेको अङ्कगणितमा हेरफेर नगरी र अनुकूल अङ्कगणित बिना देश अगाडि स्मुथली जानै सक्दैन। आवश्यकताभन्दा विपरीत अङ्कगणित विभिन्न तत्त्वहरूका, विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यही हो, त्यसमा जानुपर्छ। यो फाँसीवाद भनेको शब्द बुझेर बोले हो कि नबुझिकन बोले हो? के हो फाँसीवाद भनेको? जसले फाँसीवाद छ अहिले भन्यो त्यही मान्छेले फाँसीवाद ल्याउन खोजेका थिए। र म सम्बन्धित मन्त्रालय र विभागलाई र अरू सम्बन्धित सबै सरोकारवालाहरूलाई आग्रह गर्न चाहन्छु कि यसको रेखदेख गरौँ, काममा डिस्टर्ब नगरौँ। हाम्रा कुनै निकायले, कुनै संस्थाले पनि केही काम गर्दा जिम्मेवार भएर गर्नुपर्छ। हामीले एउटा काम रोक्ने आदेश दियौँ भने त्यसले के के कुरामा असर पार्दछ, कति समय असर पार्दछ, त्यसले कार्य सम्पादन गर्ने समयलाई कति पर धकेल्छ र त्यो काम सम्पन्न हुन कति पछि मात्रै सक्छ, त्यसको सम्पूर्ण तत्कालको प्रत्यक्ष आर्थिक क्षति र परोक्ष ढङ्गले भन्ने हो भने त्यसबाट प्रकट हुने विकासको गतिमा पार्ने प्रतिकूल असर, यो सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। चाहे हाम्रा संसदीय समिति हुन्, संसदीय समितिले अन्धाधुन्द ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्काले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ, त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, अनेक समितिले आदेश दिन्छ र काम हुनभन्दा पहिले नै यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षहरूलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ। र हामी संसदीय समिति हौँ भनेर आदेश दिइरह्यौँ भने त्यसले हाम्रो काम रोक्ने आदेश त हामी दिन्छौँ, टनेल नबनाऊ, पुल नबनाऊ भनेर आदेश त दिन्छौँ, त्यसको असर के हुन्छ, अर्थतन्त्रमा असर के हुन्छ? यदि त्यहाँ अनियमितता भएको छ भने त्यस्तो लाग्छ समितिलाई भने, त्यो छानबिन भएको छैन, त्यस्तो लाग्छ भने सम्बन्धित ठाउँलाई यसमा हेर्नु भनेर लेखिदिए हुन्छ। तर काम रोक्ने जस्तो कुरा अरबौँको एउटा आयोजना, अझ अरबौँको मात्रै होइन, केही खरबको आयोजना, त्यस्तो आयोजना रोकेर फेरि गर्दा त्यसका लागि त्यसले पार्ने असर र परिणामहरू हेर्नुपर्छ। त्यसकारण हामीले काममा, मैले भन्न खोजेको कुरो के हो भने, हामीले काममा कुनै प्रतिकूल असर पर्न दिनु हुँदैन। विकास निर्माणका कामहरूमा प्रतिकूल असर पर्न दिनु हुँदैन। केही हामीलाई मन नपराउने मान्छेहरू छन्, ती आफ्ना स्वार्थका लागि उनीहरूमा छटपटी आएको छ कि यो सरकारले त विकास निर्माणका काम गरेका गरेछ, विकास निर्माणका काम यसै गरी गर्दै गयो भने आफ्नो सटर बन्द हुने खतरा हुन्छ। आफ्नो सटर बन्द नहोस् त्यसका निम्ति केही मान्छेहरू गराइरहेका छन्। त्यसकारण जनता यसमा सजग हुन आवश्यक छ कि विरोधमा जसरी केही मान्छेहरू तानाशाही आयो भनेर, के हो तानाशाही भनेको? यसरी यो फाँसीवाद भनेको शब्द बुझेर बोले हो कि नबुझिकन बोले हो? के हो फाँसीवाद भनेको? जसले फाँसीवाद छ अहिले भन्यो त्यही मान्छेले फाँसीवाद ल्याउन खोजे नि। संविधानले शान्तिपूर्ण परिवर्तनको बाटो दिएपछि पनि जनताको अभिमत जनताका बीचमा जाने लिगल कानुनी र प्रणालीगत व्यवस्था खुल्ला भएपछि पनि जनतालाई भड्काएर उचालेर लोकतन्त्रका विरुद्ध केही गर्नुपर्ने आवश्यकता को नेतृत्व जो मान्छेले गर्छ लोकतन्त्रका विरुद्ध, उसैले भन्छ कि यहाँ फाँसीवाद भयो, यहाँ तानाशाही भयो, यहाँ अधिनायकवाद भयो। नबुझेर बोले जस्तो लाग्यो मलाई। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता भ्रमपूर्ण कुराहरूबाट मैले विश्वास गरेको छु त्यो जनताले पत्याएको पनि छैन, पत्याउँदा पनि पत्याउँदैन, जनताले देखेको पनि छ। त्यसर्थ यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो ध्यान विकासमा हुनुपर्दछ, हाम्रो ध्यान अग्रगामी परिवर्तनमा हुनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हुनुपर्छ, जनतालाई अधिकारसम्म पुग्ने अवसर उपलब्ध गराउने कुरासँग हुनुपर्दछ हाम्रो ध्यान। हाम्रो ध्यान देशको हित र स्वाभिमान तलमाथि नपर्ने, त्यसको रक्षा हुने कुरामा हुनुपर्दछ। अब एउटा लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् नि, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानमा। आँखा छ तर आँखा भएर के गर्ने, नदेख्न खोजेपछि केही पनि भएको देख्दैन, सिनको भाँचिएको देख्दैन केही मान्छेहरू। र अत्यन्तै विषाक्त राजनीति, समाजलाई विषाक्त बनाउने र भाँड्ने प्रयास केही मान्छेहरूले गरिरहेका छन्। अहिले यो सरकारले नेवार संस्कृति खतम पार्न खोज्यो अरे, सभ्यता खतम पार्न खोज्यो अरे, बाटो विस्तारका नाउँमा समाप्त पार्यो अरे, संस्कृति नै खत्तम पार्न लागेको छ, त्यसकारण नेवारहरू उठ्नु पर्यो। यहाँ त फाँसीवाद आइसक्यो, यहाँ अधिनायकवाद, यहाँ तानाशाही आइसक्यो। यस्तो केही मान्छेहरू यी कामको चर्चा गर्दैन। म त्यो कथा दोहोऱ्याउन चाहन्न। एउटा जनावर स्वर्ग गएछ, 84 व्यञ्जन दिएको सुँग्दै सुँग्दै गएर नखाइकन पल्ला छेउ पुग्यो। योभन्दा बढी म भन्न चाहन्न। भेटेन खानेकुरा। अब केहीको यो मनोदशा मनोवृत्ति देखेर आश्चर्य लाग्छ।
यो देश त हामी सबैको हो, हामी सबैको देश हो, हामी सबैले बनाउनुपर्छ। संसद कहिले देशको आवश्यकता र संसदको गणित फरक पर्छ। कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता, उताबाट उता सारिदिन्छन्, मिलाइदिन्छन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन, त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पोलिटिक्स त्यो हो, कसैको स्वार्थ केन्द्रित, स्वार्थ निर्देशित होइन। देशको जनताको विकासको आवश्यकता, त्यो आवश्यकता अनुसारको अङ्कगणित हामीले जनप्रतिनिधि संस्थाहरूमा निर्माण गर्नुपर्छ र खास गरी संसदमा जो सरकार बनाउने थलो हो, संविधान संशोधन गर्न सक्ने थलो हो, कानुन निर्माण गर्न परिवर्तन गर्न सक्ने थलो हो, त्यस थलोलाई देशको आवश्यकता अनुसारको अङ्कगणितीय बनाऊ, त्यसमा लानुपर्छ। त्यसलाई भरसक म्यानेज गर्न खोज्नुपर्छ त्यसमा लगेर। यदि त्यो व्यवस्थापन भएन र आवश्यकताभन्दा विपरीत अङ्कगणित विभिन्न तत्त्वहरूका, विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यही हो, त्यसमा जानुपर्छ। त्यस्तो बेलामा ताजा जनादेशमा जानुपर्छ। कति बेर चुनाव हुनुपर्छ भन्दा एउटा त आवधिक निर्वाचन, लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ। अर्को, यदि गणितले आवश्यकतालाई प्रतिनिधित्व गर्दैन भने देशको आवश्यकता, जनताको आवश्यकता, विकासको आवश्यकता मौजुदा अङ्कगणितभन्दा माथिको कुरा हो। देशको आवश्यकता, विकासको आवश्यकता, जनताको आकाङ्क्षा अङ्कगणितका लागि छोड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने, यो त जनताले फैसला गर्ने कुरा हो। त्यसकारण जनतामा त्यस्तो अवस्थामा जानुपर्छ। हामीले गरेको विघटन त्यही अर्थमा हो, कसैको स्वार्थमा ठेस लागोस् नलागोस्। र हामीले जब राष्ट्रिय आकाङ्क्षासँग अङ्कगणितले तादात्म्यता राखेन, हामीले तादात्म्यता राख्न कोसिस गऱ्यौँ, भएन, तब जनादेशमा जानु पर्थ्यो। मेरो विचारमा फेरि पनि जनादेश ढिलो चाँडो जति बेर होस्, जनादेशबाट अहिलेको अङ्कगणितमा हेरफेर नगरी र अनुकूल अङ्कगणित बिना देश अगाडि स्मुथली जानै सक्दैन। त्यसकारण देर सबेर हामीले फेरि पनि ताजा जनादेशमा जानुपर्ने हुन्छ र देश र जनताको आवश्यकता अनुसार, विकासका आवश्यकता अनुसार राष्ट्रिय आकाङ्क्षालाई परिपूर्ति गर्ने खालको अङ्कगणित निर्माण गर्नुपर्छ। त्यसको बनावट, अङ्कगणित भनेको त्यसको बनावट त्यस प्रकारको हुनुपर्छ। त्यसको प्रारम्भमा सकिने गरी हामी सुरु गरिरहेका छौँ र यसले कमसेकम डबल लेनको, दुई लेनको, जस्तो अघि हामीले विभिन्न सडकहरू कस्तो कस्तो हुन्छ, कुन कुन मापदण्डमा पर्छ भनेर पनि हेऱ्यौँ। त्यस्ता सडकहरू हामी 2210 किलोमिटर कालोपत्र गर्दैछौँ। कि अन्तर्जिल्ला जोड्छ त्यसले, कि सदरमुकामसँग जोड्छ, कि हाइवेसँग जोड्छ, अथवा त्यसले रणनीतिक महत्त्व राख्छ। त्यस्ता सडकहरू 165वटा सडकको हामीले भर्खरै शिलान्यास गऱ्यौँ र 3 वर्षभित्र ती पुरा हुँदैछ। म यस कार्यलाई तीव्रताका साथ अगाडि बढाउन र भनिएको समयभित्र गुणस्तरीय काम सम्पन्न भएको हेर्न चाहन्छु। जनताको चाहना पनि त्यही हुन्छ। हाम्रा कार्यक्रमहरू प्राय समयमा सम्पन्न नहुने गरेका छन्। त्यस स्थितिलाई हामीले अन्त्य गर्नुपर्दछ। पुँजीगत खर्च नहुने गरेको छ। हाम्रो कार्यक्षमतामा गम्भीर न्यूनता देखिएको छ। हाम्रो कार्य तदारुकतामा कमी देखिएको छ। त्यसकारण हामीले यो तत्परतामा पनि वृद्धि गर्नुपर्नेछ र हाम्रो कार्य सम्पादन क्षमता त्यसमा पनि वृद्धि गर्नुपर्नेछ र समयमा पुँजीगत खर्च गरेर आयोजनाहरू समयमै वा सोभन्दा अगावै तर गुणस्तरीयतामा कम्प्रोमाइज हुन सक्दैन, त्यसमा कुनै सम्झौता हुन सक्दैन, गुणस्तरीय हुनुपर्दछ। बहुत आफूलाई स्थापित राष्ट्रको सबभन्दा ठुलो, बहुत लोकप्रिय, बढी बिक्ने भन्ने अखबारले काठमाडौँमा मेलम्चीको पानी आएको समाचार चाहिँ दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको माग्या हो र प्रधानमन्त्रीको राजीनामा माग्या मागै छ त, मागै पछि म कसरी दिन सक्छु भनेको। एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, दुई दिन माग्दैन, माग्या छ माग्या छ। ए बाबा हटाउन त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन, अनि राजीनामा माग्छ। त राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न, समर्थन फिर्ता पनि गर्दैनन्, अनि राजीनामा माग्छ। राजीनामा दिनै पछि एक एकवटाले राजीनामा माग्छ, दिनै पछि प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो खबर अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। म कसैप्रति लक्षित गरिराखेको छैन, तर प्रवृत्तिको कुरा गरिराखेको छु। मेलम्चीको पानी काठमाडौँमा आयो, 8.5 लाख लिटर पानी वितरण भयो। हिजो सम्माननीय राष्ट्रपतिज्यूबाट शुभारम्भ भयो, 8.5 करोड लिटर हिजो आयो। अब 17 करोड लिटरमा हामी पुर्याउँछौँ र त्यसपछि सेकेन्ड फेजको याङ्री लार्कीको पनि हामी 3 वर्षभित्र ल्याउने गरी काममा लाग्छौँ। यो खबर भने त बन्दैन। पत्रकारिता काठमाडौँमा नै उसको संवाददाता छैन, काठमाडौँमा नै संवाददाता छैन, राष्ट्रपति प्रधानमन्त्री गएको ठाउँमा उसको संवाददाता पुग्दैन, लाइभ देखाएको हेर्न भ्याउने रिपोर्टर छैन। कस्तो राष्ट्रिय पत्रिका हो यस्ता छन् तिनीहरू आफै आफ्नो कामले आफै जनताका नजरमा महान हुँदै जालान्, मलाई केही छैन त्यसमा, तर यस्ताहरू छन्। मामुली कुराहरू उचाल्छन् तर ठुला कुराहरू उचाल्दैन। तिनीहरूले खबर पनि दिँदैनन्। ठुला महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका, जनताका सरोकारका, विकास निर्माणका, युगान्तकारी युग परिवर्तनका कुराहरू दिँदैनन्। मेलम्ची काठमाडौँमा आउने भनेको एउटा युगान्तकारी कुरा हो। टनेलबाट खाने पानीको सप्लाई पहिलोपल्ट हो नेपालको हिस्ट्रीमा टनेलबाट। दोस्रो, काठमाडौँ उपत्यका राजधानी, यसमा पानीको यति अभाव थियो, काकाकुल काठमाडौँ भनिन्थ्यो। त्यो काकाकुल काठमाडौँलाई तृप्त बनाउने काम।